का नगर प्रमुखज्यू लगायत सम्पूर्ण इनरुवा नगरपालिकाको सम्पूर्ण नगरपालिकालाई धन्यवाद दिन चाहन्छु। साथै स्वास्थ्यकर्मी साथीहरू, चिकित्सकज्यूहरू, पत्रकार साथीहरू, नगर प्रहरी, हाम्रो जनपद प्रहरी लगायत सबैलाई धन्यवाद दिन चाहन्छु। यस्तो यो मुलुकले एउटा आवश्यकता महसुस गरेको ठाउँमा चाहिँ इनरुवा नगरपालिका यो नयाँ बस स्ट्यान्ड जुन यत्तिकै थियो, यसलाई चाहिँ एकदम हाम्रो नगर प्रमुखज्यूले एकदम ठाउँ हेरेर, मैले चाहिँ उहाँलाई त्यो शिक्षाको उसमा भनेर भनेको थिएँ, शिक्षा कार्यालय पछाडि ठुलो ठाउँ छ त्यहाँ राख्नुपर्छ, होइन दाइ बस स्ट्यान्ड खाली त्यहाँ म उहाँभन्दा पहिले आएर मैले यहाँ हेरेर गएँ, म प्रकाश रोड आउँदा मैले हेरेर गएँ, अत्यन्तै मलाई पनि राम्रो लाग्यो। र 20 मिनटको होइन, 20 मिनटको क्वारेन्टाइन यहाँ बनेको छ र साथै त्यो पिपिई पनि आइपुगेको छ। यो सर्वप्रथम मलाई लाग्छ यो प्रदेशमा यो पहिलो भयो, नभए पनि जिल्लामा नै यो प्रथम हो। र यसले चाहिँ के अरे राम्रोसँगले काम गरेर खास गरी यहाँ सङ्क्रमण बाहिरबाट जो आउनुहुन्छ उहाँहरूलाई शङ्का लागेको राख्ने ठाउँ चाहिँ क्वारेन्टाइन हो। क्वारेन्टाइन एउटा चिज हो, आइसोलेसन अर्को चिज हो। क्वारेन्टाइनमा राखेर 14 दिन अब्जर्भेसन गरिसक्यो, त्यसपछि कहाँ लानु पर्ने नलानु पर्ने भन्ने कुरो भएको सबभन्दा मुख्य नै क्वारेन्टाइन हो अहिलेको र लकडाउनै हो। त्यसो भएकोले नगरपालिकाले यसलाई चाहिँ कडाइका साथ पालन गरेको छ, लकडाउन पनि राम्रो भएको छ र यो क्वारेन्टाइन पनि यसको लागि म पुनः धन्यवाद दिँदै र यो महत्त्वपूर्ण समयमा पिपिईको हस्तान्तरण गर्न जुन नगर प्रमुख लगायत सम्पूर्ण नगर कार्यपालिकाले मलाई सौँपेको छ, म नगर प्रमुखलाई मुरीमुरी धन्यवाद दिँदै आफ्नो सानो भनाइ र शुभकामना दिन चाहन्छु। को बारेमा चाहिँ यो पिपिईको यो ड्रेसको चाहिँ एकदमै अभाव छ। किनभनेदेखि हामीले सबभन्दा पहिले स्वास्थ्यकर्मीलाई नै यो सङ्क्रमण जोगाउनु पर्यो। जो चाहिँ बिमारीको नजिक जानुहुन्छ, जो सङ्क्रमित हुनुहुन्छ नजिक जानुहुन्छ, उहाँहरूलाई हामीले जोगाउन सक्नु पर्यो। त्यो जोगिनको लागि चाहिँ पिपिई भन्ने यो पोसाकले चाहिँ अत्यन्त काम गर्ने भएकोले गर्दा यो अत्यन्तै जरुरी थियो। यो चाहिँ नगरपालिकाले उपलब्ध गराएको छ र स्वास्थ्यकर्मी साथीहरूलाई मलाई विश्वास छ यो भएपछि काम गर्दै नै हुनुहुन्छ, अब झन् ढुक्क भएर काम गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
र आज यो माननीय प्रदेश नम्बर 1 का प्रमुख प्रतिपक्षी दलका नेता माननीय राजीव कोइरालाज्यूबाट इनरुवा नगरपालिकाका स्वास्थ्यकर्मीहरूलाई आफू सुरक्षित हुनलाई जुन क्वारेन्टाइनमा जुन व्यक्तिहरू आउँछ उसको उपचारको क्रममा आफूलाई नै प्रोटेक्ट, आफूलाई नै सुरक्षा हेतु चाहिँ हामीले यो ड्रेसको व्यवस्था गरेको थियौँ र उहाँबाट स्वास्थ्यकर्मीहरूलाई हस्तान्तरण भएको छ। र यो कोभिड-19 कोरोना भाइरसको बारेमा इनरुवा नगरपालिका एकदमै सेन्सिटिभ छ र जनसमुदायको स्वास्थ्यप्रति अत्यन्त संवेदनशील छ। त्यसैले मलाई लाग्छ यो प्रदेशको सबभन्दा पहिला हामीले क्वारेन्टाइन निर्माण गऱ्यौँ र यसमा प्रदेश माननीय राजीव कोइरालाज्यूको ठुलो सहयोग रहेको छ र उहाँले बेला बेलामा यो क्वारेन्टाइन कहाँ कहाँ राख्ने त भनेर पनि हामी बिच सल्लाह भयो र पहिलो चरणमा हामीले यहाँ राखेको। यदि यहाँ प्याक हुन्छ र यहाँ पुग्दैन भने शिक्षा कार्यालयलाई दोस्रो विकल्पको रूपमा हामीले लिइरहेछौँ र स्कुल र वडा नम्बर 6 मा पनि आज हामी निरीक्षण गर्न गइरहेछौँ।
अथवा स्कुलहरू
नगरपालिकामा चाहिँ वडा अध्यक्ष र मेयरको चाहिँ अहिले आपतकालीन बैठक मैले बोलाएको छु। यो लकडाउन नै यसको प्रमुख सबभन्दा अनिवार्य हो भएकोले अब गाउँ गाउँको साना साना गोरेटो बाटोमा जुन मानिसहरूको हिन्डुल बढेको छ, चलखेल बढेछ र एउटा पब्लिकमा क्युरियोसिटी छ, यसलाई बन्द गर्नको लागि अब ढाट लाउने प्रहरीले नेपाल सरकारले गरेको लकडाउनलाई पूर्ण रूपले अनुशासित रूपले सफल बनाउन हामी चाहिँ गाउँ गाउँको गोरेटो बाटो पनि लक गर्दैछौँ।
सबभन्दा।
र म नगर प्रमुखको हैसियतमा इनरुवावासीलाई एकदम हात जोडेर नमस्कार गरेर म बिन्ती गर्न चाहन्छु कि राज्यले जुन जनधनको तपाईँहरूको लागि जुन सुरक्षा अवलम्बन गरेको छ यसलाई अनुशासित तरिकाले स्वीकार दिनुहोस् र गभर्मेन्टलाई सहयोग गर्नुहोस्। र अहिलेसम्म इनरुवा नगरपालिकाले तपाईँलाई यो कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण रोकथाम तथा नियन्त्रणका लागि इनरुवा नगरपालिकाबाट हालसम्म भएका गतिविधिहरू म यहाँ भन्न गइरहेको छु। नगरपालिका स्तरीय र वडा स्तरीय कोरोना भाइरस रोकथाम समितिहरू हामीले गठन गरिसकेका छौँ र यो व्यापक अनुगमनमा छ। र यो 76/12/7 गतेदेखि नै नपाभरि कोरोना भाइरस रोकथाम तथा नियन्त्रण गर्न विभिन्न मिडियाबाट, विभिन्न एफएमबाट जिङ्गलहरू माइकिङ गराउने लगायत अटुट रूपमा सन्देशमूलक प्रचार प्रसार भइरहेको छ। पोस्टर, पम्पलेट र ब्यानरहरू चाहिँ व्यापक रूपमा वितरण गरिएको छ, टाँसिएको छ र जनप्रतिनिधिज्यूहरूलाई, स्थानीय एनजिओजहरूलाई, गैर सरकारी संस्थाहरूलाई चाहिँ अभिमुखीकरण गराई यो भाइरसको बारेमा यसका रोकथाम तथा यसको जनचेतनाको लागि के के काम, सबै कामहरू हामीले गरेछौँ। मास्क, बाल्टिन, साबुन राख्ने बट्टा, सेनिटाइजर वितरण गरिएको छ। सकेसम्म सक्दो वितरण गर्ने प्रयास गरेको छौँ र पब्लिकलाई स्फूर्त रूपले आफै पनि खरिद गरी आफ्नै लागि भएकोले यसमा कन्भिन्स गरिएको छ। वडा नम्बर 3 मा ज्वरो क्लिनिक स्थापना गरिएको छ, जहाँ चाहिँ ज्वरो नापिन्छ, एकै ठाउँ चाहिँ यो सबै नभएकोले 3 नम्बरमा हामीले राखेका छौँ। र वडा नम्बर 4 मा यो क्वारेन्टाइनको स्थापना गरेको छौँ। क्वारेन्टाइनमा 24 घण्टा सेवा उपलब्ध गराइएको छ। क्वारेन्टाइनमा चाहिने आवश्यक औषधि, उपकरण, खाद्यान्न, बिरामीको लागि चाहिने ओढ्ने ओछ्याउने लुगा, स्वास्थ्यकर्मीहरूका लागि नगरपालिकाबाट स्वास्थ्यकर्मीहरूको व्यवस्था गरिएको छ र यो सबै सामानहरू यहाँ एभाइलेबल छ। र यहाँ चाहिँ जिल्ला प्रहरी कार्यालय सुनसरीबाट चाहिँ हामीलाई खाट 20 थानको सहयोग भएको छ। यो भाइरस रोकथाम नियन्त्रण भएपछि फेरि फिर्ता गर्ने शर्तमा। र क्वारेन्टाइनमा अहिले नै हामीले चाहिँ सबै बेडहरूलाई स्फूर्त तरिकाले चालु राखेका छौँ र थप चाहिएमा हामी रेडी पनि छौँ फेरि। र क्वारेन्टाइनमा स्वास्थ्यकर्मीको लागि चाहिने पिपी सेट अहिले उपलब्ध भइसक्यो, हस्तान्तरण भइसक्यो। स्वास्थ्यकर्मी र सुरक्षाकर्मीबाट निरन्तर रूपले हामी सेवा दिइरहेछौँ। नपा भरिरहेका 5वटा स्वास्थ्य संस्थाहरू, 4वटा आधारभूत स्वास्थ्य सेवा केन्द्र र 2वटा सहरी स्वास्थ्य केन्द्रबाट अति आवश्यक स्वास्थ्य सेवाहरू 24 घण्टा सुचारू रहेको जानकारी गराउन चाहन्छौँ। बाहिरबाट आउने स्वास्थ्य संस्था र माथिल्लो निकायमा पठाइने गरिएको होम आइसोलेसनमा बस्न पनि हामीले व्यक्तिहरूलाई जुन बाहिरबाट आउँछ ती व्यक्तिहरूलाई सल्लाह दिँदैछौँ र अति अवस्था गम्भीर या आफूमाथि नै शङ्का लागेको खण्डमा तुरुन्त हामीसँग सम्पर्क राख्ने हामीले चाहिँ म्यासेजहरू पठाइरहेछौँ। र अब इमिडिएटली फर्दर आगामी कार्ययोजना चाहिँ हामीले अहिले 11:30 र 12 को बिचमा नगरपालिकामा हामीले बैठक राखेछौँ कि यो लकडाउनलाई अझै प्रभावकारी बनाउने र इनरुवा नगरपालिकामा दैनिक ज्यालादारी गरेर खाने मजदुरहरू जस्तै इँटा भट्टा छन्, भेगनरहरू छन् र अरू रिक्सा चालक, सिटी सफारी, यसको डेटा लिने र विदेशबाट कति मान्छे यो बिचमा आयो यसको डेटा हामीसँग छ। किनभने सामी भन्ने प्रोजेक्ट नगरपालिकाको अन्दरमा छ, त्यसले चाहिँ बाहिर जाने र आउनेको डेटा फ्याक्ट हामीसँग राख्छ र यो बारेमा चाहिँ जनतालाई चाहिँ सुलभ तरिकाले खाद्यान्न जुनलाई चाहिँ अब अकालै पर्न आँटो, दैनिक ज्यालादारी खानेलाई गाह्रो भएकोलाई चाहिँ कसरी खाद्यान्न उपलब्ध गराउने यो बारेमा चाहिँ हामी वृहत छलफलमा छौँ। किनभने अहिलेसम्म सङ्घीय सरकार र प्रदेश सरकारबाट चाहिँ हामीले चाहिँ त्यस्ता व्यक्तिको लागि के गर्ने कुनै प्लानिङै आइसकेको छैन, कसरी लाने, खालि लकडाउन मात्रै छ। त्यसको लागि मिटिङ बस्दैछौँ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रण गर्न सन्देश पत्र महिला स्वास्थ्य स्वयंसेविका मार्फत प्रत्येक वडाको प्रत्येक घर घरमा पुर्याउने नीति लिएको छौँ हामीले। त्यहाँ गएर फेसिलिटेसन गर्छ, बुझाउँछ उनीहरूलाई र होम क्वारेन्टाइनमा बस्ने उनीहरूलाई सल्लाह दिनेको लागि चाहिँ महिला स्वास्थ्य स्वयंसेविका र स्थानीय एनजिओजहरू, सिबिओजहरू परिचालन गर्ने नीति लिएको छौँ। र अहिले हामी अब ती दलित बस्ती, सीमाङ्कित बस्ती, जुन बस्तीमा चाहिँ साबुनको त्यति अटुट प्रयोग गरिएको देखिएन, त्यस्तो ठाउँमा चाहिँ साबुन पानीले हात धोएर मात्रै कुनै पनि काम गर्ने र सक्दो हातलाई चाहिँ मुखसम्म नलाने विधिको लागि चाहिँ साबुनै बाँड्ने, बाल्टी नै बाँड्ने चाहिँ हामीले नीति लिइसकेका छौँ। भाइरस मार्ने अब अहिलेसम्म विश्वमा दबाई पत्ता नलागेको बेलामा अरू नगरपालिका महानगरपालिकाको सिकाइ हेरेर हामी काठमाडौँ महानगरपालिकाको सङ्कटमा जाँदैछौँ र उहाँहरूले जुन दबाई अहिले छिटाउँदै हुनुहुन्छ त्यो दबाई ल्याएर छिटाउने प्रयासमा हामी जान्छौँ र हामी मलेरिया लगायत अरू कीटनाशक औषधिहरू एक राउन्ड छर्किसकेका छौँ र लकडाउन सफल पार्न होम आइसोलेसनमा बस्न सम्पूर्ण नगरवासीलाई म नगर प्रमुखको हैसियतमा हात जोडेर बिन्ती गर्छु